जहाँ हुनुहुन्छ आइदिनु पऱ्यो, मेरो लागि नभए पनि छोराको लागि आइदिनु पऱ्यो।
सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो श्रीमती सम्पर्कविहीन भएर खोज्न आउनु भएको छ। श्रीमती भेटिने आशा बोकेर आउनु भएको छ। उहाँ दिदीको तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। यदि कहीँ कतै कुनै अवस्थामा हुनुहुन्छ भने एकचोटि परिवार सम्झेर आइदिन आग्रह गर्छु। अहिले श्रीमान तपाईँलाई खोज्न आउनु भएको छ। नमस्कार है, हजुरको शुभ नाम?
हजुर सर, मकर नेपाली, जुम्ला चन्दा नगरपालिका वार्ड नम्बर।
मकर नेपाली। घर कहाँ हो? जुम्ला।
हजुर नाम पोखरा।
अहिले जुम्लादेखि आउनु भयो? पोखराबाट। बसाइ पोखरा छ।
हजुर सर,
श्रीमती हरायो कहाँबाट?
पोखरा महानगरपालिका वडा नम्बर 22 ठुलीबिडी भन्ने ठाउँ।
के नाम हो?
कविता सार्की नेपाली।
कविता सार्की नेपाली।
हजुर, उहाँ चाहिँ 24 वर्षको, त्यही जुम्ला डाँडाकोट वडा नम्बर 3।
कति वर्षको हुनुहुन्थ्यो? उहाँको माइती कहाँ हो? उतै हो, जुम्लै हो।
हजुर सर,
कसरी सम्पर्कविहीन हुनुभयो त?
त्यो सर मलाई थाहा छैन, म ड्युटीमा गएको थिएँ, बिहान 7 बजीतिर ड्युटीमा गएको थिएँ। ऊ चाहिँ मलाई सम्पर्कै नगरेर कसरी किन गयो त्यो मलाई थाहा छैन।
बालबच्चाहरू?
छ सर, मेरो 6 वर्षको छोरा छ, घरमा छ, शरण सार्की।
छोराको नाम?
मेरो लागि नभए पनि मेरो गल्तीको सजाय मेरो छोरालाई नदेऊ, जहाँ छौ जसरी पनि आइदेऊ, मेरो छोरा छ, मेरो पनि हो उसको पनि हो। अहिले छोराले मम्मी मम्मी भन्ने कराइरहेछ, मेरो छोराको लागि भए पनि आइदेऊ, मेरो गल्तीले छोरालाई नदेऊ र छोराको लागि भए पनि आइदेऊ भन्न चाहन्छु सर।
त्यस्तो केही थियो? बुढाबुढीमा नराम्रो त्यस्तो केही भएको थियो?
नाइ सर, त्यस्तो केही पनि के कुरा भएको थियो भने हाम्रो उसको मम्मी जुम्लाबाट इन्डिया जाने भन्ने कुरा भइरहेको थियो। अनि उसले भनेको थियो म बुढा मम्मी आउनु भएको छ इन्डिया जान्छु, 1 महिना अगाडि भनेको थियो। हुन्छ ठिकै छ त, असारको महिना जाउँला, त्यो हामीलाई अहिले ऋण पनि लागिरहेछ, ऋण तिरौँला, इन्डिया जाउँला, मम्मीलाई भेटौँला अनि आउँला भनेको, हुन्छ भनेको। अनि यो हातमा बच्चा नबस्ने नरप्लान हालिदिएको थियो सर। आइतबारको दिन निकालेँ, अनि सोमबारको दिन पनि भाग्यो, आधी बाटोबाट ल्याएँ। मङ्गलबार त बिहानै कता गयो त्यो थाहै भएन क्या सर, मलाई सम्पर्कै विहीन भएन। जब 4 दिनपछि मैले अब मान्छे खोज्नु पऱ्यो भनेर मैले पोखरा महानगरपालिका त्यो चौकीमा मैले उजुरी गरेँ, त्यतिखेर मलाई सम्पर्क गर्यो क्या, म यो ठाउँमा छु भनेर कुरा गर्यो, तर मलाई अशब्द बोलेर फोन गर्यो। त्यहाँबाट अब
केही भन्नु न अहिले उहाँलाई केही भन्नुहुन्छ अरू?
उहाँलाई चाहिँ के भन्न चाहन्छु, जहाँ हुनुहुन्छ आइदिनु पऱ्यो, मेरो छोराको लागि, मेरो लागि नभए पनि छोराको लागि आइदिनु पऱ्यो सर।
के नाम रे?
कविता सार्की नेपाली।
कविता सार्की नेपाली। म सम्पर्कमा आउन आग्रह गर्छु। बच्चा हजुरलाई पर्खिरहेको छ, श्रीमान खोज्न आउनु भएको छ जुम्लादेखि। परिवार मिल्नुहोस्, चित्त नबुझे छलफल गरेर टुङ्गाउनुहोस्। तर यसरी चाहिँ कोही कता बस्ने कोही कता बस्ने, बच्चा एकातिर बाउ एकातिर आमा एकातिर बस्दा तपाईँहरूको दुईटाको द्वन्द्वले एउटा निर्दोष बच्चा सानैमा डिप्रेसनको शिकार बन्न सक्छ। सानैमा अभिभावकविहीन भएर ऊ चाहिँ कस्तो कस्तो बन्न सक्ला। त्यस कारणले एउटा सन्तानको लागि पनि तपाईँहरू मिल्न जरुरी छ। मिल्नुहोस्, राम्रो गर्नुहोस्। परिवार बिगारेर एउटा घर बिग्रेर अर्को घर राम्रो बन्छ भन्ने मैले जानेको छैन। यो बाध्यताले दुईटा घरमा अर्को घर पनि गइसकेपछि त्यो पनि बिग्रेर तेस्रो घरमा जान पनि नमिलेर हो मान्छे, नत्र भने सायद मिल्ने थियो भने आज पनि दोस्रो घरका बिहा गरेको मान्छे धेरै टुट्नेवाला छ। त्यस कारणले म बिन्ती गर्छु, पहिलो घर नै राम्रो हो। मान्छेबाट कहीँ हजुरलाई कसैले प्रलोभनमा पारेर केही चिजमा भ्रामक रूपमा कहिले जीवनमा अनेक कुरा खेल्न सक्छ। मान्छेबाट कमी कमजोरी हुन सक्छ। मान्छेले आफूलाई सुधार्ने हो, गल्तीलाई सच्याउने हो। यदि हजुरबाट केही गल्ती भएको भए पनि उहाँले स्वीकार्छु, आऊ मिलेर बसौँ भनेर आउनु भएको छ। यदि उहाँको पनि केही कमजोरी छ भने तपाईँ पनि एउटा प्रक्रियामा गएर, कानुनी प्रक्रियामा गएर छलफल गर्न सक्नुहुन्छ। तर सम्पर्कविहीन भइदिने, कता हो कता पुग्दिने, फोन लाग्ने पनि नलाग्ने बनाइदिने, यो त राम्रो भएन नि त। समय बलवान छ, लुकेर लुकिन्न। समस्यासँग भाग्ने होइन, समस्यासँग अगाडि बस्नुहोस्। छलफल गर्न आग्रह गर्छु। यो मासेज सबैतिर पुगोस्, यो खबर सबैतिर पुगोस्। नमस्कार।